येशूलाई महिमा होस् र प्रशंसा। उच्चमा विराजमान मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा मैले आदर सम्मान गर्नुपर्ने आदरणीय एल्डरहरू, डिकन बाबुहरू लगायत अगुवा दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई ख्रिस्टीय अभिवादन। जय मसीह। हामी सबैजना आरामै छौँ। आमेन। प्रभु येशू ख्रीष्टको कृपा अनि अनुग्रह हामीमाथि प्रशस्त मात्रामा रहेको छ। तसर्थ हामी आराम छौँ, कुशल छौँ, हामी विजयी छौँ। आमेन। प्रभुलाई महिमा होस्। आज हामीले परमेश्वरको विशेष अनुग्रहको कारणले गर्दा यो समय पाएका छौँ उहाँको महिमा गर्नको लागि। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि सबैको समय नै त्यस्तै छ भन्ने सायद जान्नु भएर होला। म आफू पनि ड्युटी जाँदैछु यो सङ्गति पश्चात, त्यसैले गर्दा पनि समय अलि छिटो नै दिनुभयो। धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो सञ्चालक भाइलाई पनि र लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ हामी परमेश्वरको जीवित वचन सुन्नको लागि हामी तयारी छौँ, प्रार्थना सहित हामी आएका छौँ। अवश्य पनि परमेश्वरले हामीसँग केही कुरा बोल्दै हुनुहुन्छ भन्ने हामीलाई यदि विश्वास छ भने हामीले त्यो उहाँको आवाजलाई आदर गर्नको लागि हामी आफू पनि तयारी हुनुपर्दछ। आमेन। जसको लागि हामीले आफैलाई नै तयारी गर्नुपर्दछ। जब जब हामी तयारी हुन्छौँ तब मात्रै हामीले उहाँको आवाजलाई सुन्न र अनि बुझ्न सक्छौँ। परमेश्वर जीवित हुनुहुन्छ, उहाँ उत्तम योजनाको परमेश्वर हुनुहुन्छ र त्यो उत्तम योजनाको परमेश्वरले हाम्रो हृदयभित्रको कुरा बुझ्नुहुने परमेश्वरले हाम्रा भावी जीवनको विषयमा पनि उहाँलाई थाहा छ। त्यही विषयमा परमेश्वरले बताउन चाहनुहुन्छ र हाम्रो वर्तमान अवस्थालाई पनि परमेश्वरले जान्नुहुन्छ, त्यही कुरा उहाँले हामीसँग बताउन चाहनुहुन्छ। त्यसैले गर्दा हामी आज अगाडि बढ्नेछौँ एउटा यस्तो प्रकारको विषयवस्तु लिएर। गलातीको पुस्तकबाट म एउटा पदलाई पढ्नेछु। गलातीको पुस्तक 6 अध्यायको 7 पद म पढ्नेछु। त्यसमा के भन्दछ त्यो पदले भन्दा, धोकामा नपर, है, एकदम छोटो पद छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। आमेन। धोकामा नपर र अनि परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ भनेर जसरी हामीलाई यो पदले भन्दछ। आज तपाईँ र मलाई परमेश्वरले विशेष यो प्रेम गर्नुभएको कारणले गर्दा हामीले आज यही नै विषयवस्तुलाई लिएर हामी अगाडि बढौँ कि आजको विषय पनि रहनेछ धोकामा नपरौँ। आमेन। धोकामा नपरौँ। यसमा हामीले यति मात्रै पाउँछौँ मात्रै होइन, हामीले याकुबको पुस्तकमा गएर हेऱ्यौँ भने पनि यही अन्तर्गतमा बोल्छ है। याकुबको पुस्तक 1 अध्यायको गएर हामीले 16 पदमा हेऱ्यौँ भने पनि त्यहाँ पनि त्यसरी नै भनेको छ कि हामी धोकामा नपरौँ भनेर हामीलाई बताउँछ त्यसले पनि है। मेरा प्यारा भाइ हो, धोकामा नपर। त्यस्तै गरेर फेरि भन्दछ 22 पदले पनि भन्दछ कि तर वचन पालना गर्ने हो र सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ। अब यी तीनवटा पदहरू मैले तपाईँहरूलाई देखाएँ आज है, देखाएँ र तीन ठाउँ मात्रै होइन, अरू धेरै ठाउँ पनि छन्, तर हामीले आजलाई यहाँ मात्रै यति मात्रै हेर्दै गर्दाखेरिमा परमेश्वरको एउटा विचार अथवा दृष्टिकोण भनेको पनि के छ भन्दा तपाईँ र म आज परमेश्वरको पवित्र वचनद्वारा किनिएका अथवा पवित्र वचनद्वारा सम्हालिएका व्यक्तिहरू, उहाँको रगतले किनिएका व्यक्तिहरूको जीवन वास्तवमा धोकापूर्ण भएको परमेश्वरले चाहनुहुन्न है। धोकापूर्ण भएको परमेश्वरले चाहनुहुन्न। र हामीले यो प्रकारको जीवन अहिले संसारमा जिउँदै गर्दा, यो पृथ्वीमा हामीले जिउँदै गर्दाखेरिमा कति अवस्थामा हामीलाई थाहा नभएर पनि, हामीले नजानेर पनि, हामीले नबुझेर पनि हामी कति अवस्थाहरूमा आफैले आफैलाई धोका दिन्छौँ है। धोका दिनु भनेको के हो त भन्दा हाम्रो उत्तम प्रकारको योजनाको द्वारा, उद्देश्यको द्वारा हामीले काम गरेका हुन्छौँ, तर अन्तमा गएर त्यसबाट हामीले फल प्राप्त गर्दैनौँ। त्यो धोका हो। हामीले विश्वास गरेका हुन्छौँ, विभिन्न योजना बनाउँछौँ, त्यसपछि हामीले गरेको विश्वास अनुसारको जब फल हामीले पाउँदैनौँ त्यतिखेर हामीलाई धोका हुन्छ। हाम्रो आशा त्यतिखेर मर्छ, हामी त्यतिखेर जागृत बन्न सक्दैनौँ, हामी आफैमा कमजोर हुन्छौँ, त्यतिखेर हामी निराश हुन्छौँ। त्यसैले गर्दा पनि परमेश्वरको जीवित वचनले भन्दछ आज हामीलाई धोकामा नपर्नको लागि भनेर अनुरोध अर्थात् वचनद्वारा जानकारी दिएको हामीले देख्यौँ यो पदमा है त।
अब यसै भन्दै गर्दाखेरिमा म तपाईँलाई भन्न चाहन्छु कि यो एफिसीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने एउटा विषयवस्तु त्यहाँ छ, त्यसमा हामी बिस्तारै जाउँला। तर अहिले चाहिँ के हो भन्दाखेरिमा धोकामा नपर्नको लागि यदि परमेश्वरको वचनले हामीलाई यो कुरा देखाएको छ भनेदेखि हामी कस्तो प्रकारको धोकामा हामी परिरहेका छौँ त, है? हामी कुन कुरामा अल्मलिरहेका छौँ त? हामी कुन कुरामा अल्मलिँदै गर्दा हामी वास्तविक कुरामा हामी पुग्न सकेका छैनौँ त? हामीलाई कुन कुराले भुलाउँदैछ आज? हामी कुन कुरामा अल्झिँदैछौँ आज? अथवा हामी कुन कुराको भ्रममा छौँ आज? यो कुरालाई हामी आज चिरफार गर्ने क्रममा छौँ। र गत समयमा तपाईँ कतिलाई थाहा छ, कतिलाई याद छ छैन, मैले जुन एउटा वचन ल्याउने मौका पाएको थिएँ उहाँकै अनुग्रहमा, अनुग्रहको पिठो ढल्न नदिनुहोस् भन्ने जुन प्रकारको एउटा प्रसङ्गसहित हामीले त्यो वचनबाट सुन्ने मौका पाएका थियौँ। आज पनि हामी त्यही वचन अन्तर्गतबाट नै कन्टिन्यूमा हामी रहन्छौँ, है। किन भन्दा त्यो ठुलो विषयवस्तु भएको कारणले गर्दा त्यति छिटो टुङ्गिँदैन। आज उहाँको अनुग्रहले फेरि हामीलाई यो कुरा नै देखाउनु भयो। हामी आज त्यसैको कन्टिन्यू अन्तर्गतबाट हामी हेर्न जाँदैछौँ कि अनुग्रहको सिलसिलामा हामी अगाडि बढ्दै गर्दाखेरिमा एफिसीको पुस्तकमा म पल्टाएँ। एफिसीको पुस्तक 4 अध्यायको 7 पदलाई म हेर्छु है त, त्यहाँ के लेखिएको छ। एफिसीको पुस्तक 4 अध्यायको 7 पदले भन्छ, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ, है। ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। मैले यति राखेँ यो पदलाई चाहिँ। यसको मतलब के हो त भन्दा हामीले गत समय हेर्दै गरेको कुरा पनि हामीसँग अनुग्रह प्रशस्त मात्रामा छ, है। विश्वास गरेका प्रत्येक व्यक्तिलाई मात्रै होइन, विश्वासै नगरेको व्यक्तिलाई पनि परमेश्वरको अनुग्रह पर्याप्त मात्रामा छ। तपाईँलाई अचम्म लाग्यो होला। हो, अनुग्रह भनेको यस्तो चिज हो, है। अनुग्रह भनेको यस्तो चिज हो जसका लागि हामीले कुनै मेहनत र परिश्रम गरिराख्नु पर्दैन, तर उहाँले हामीलाई त्यो सित्तैमा दिनुहुने कुरा हो। हामीले त्यसलाई कुनै पनि पसिना बगाइराख्नु पर्दैन, मेहनत र परिश्रम गर्नु पर्दैन, लगानी गर्नु पर्दैन, तर त्यो हामीमा सित्तैमा प्राप्त हुने चिज हो। वचनले नै हामीलाई भनिसकेको छ कि हामी हरेकलाई अनुग्रह दिएको छ। तपाईँ र म हरेक व्यक्तिहरूसँग अनुग्रह छ, है। अनुग्रह छ भन्दैमा फेरि वचनले हामीलाई भन्छ त्यतातिर त हामी जाँदैनौँ, तर अनुग्रह भनेको हामीलाई पाप गर्ने लाइसेन्स चाहिँ होइन। फेरि अनुग्रह हुँदा बित्तिकै हामीलाई पाप क्षमा छ भनेर हामीलाई फेरि पाप जति गर्दा पनि हुन्छ भन्ने अर्थ चाहिँ यहाँ लाग्दैन। तर यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि तपाईँ र मसँग परमेश्वरको अनुग्रह चाहिँ पर्याप्त मात्रामा छ, प्रशस्त मात्रामा छ। त्यो कहिल्यै पनि नसिद्धिने गरेर उहाँले दिनुभएको छ, है। अब यसो भन्दै गर्दा अघि हामी टपिकमा कहाँ थियौँ भन्दाखेरिमा धोकामा नपर्नु भनेर, वास्तवमा यही कुरा चाहिँ हाम्रो लागि एउटा धोकाको कारण बन्छ कि, बुझ्नुहोस् है त। अब हामी विषयतर्फ अगाडि बढ्दैछौँ। यही कुरा अनुग्रह हामीमा सित्तैमा छ र हामीले मेहनत परिश्रम नगरेर नै हामीले अनुग्रह पाउँछौँ भनेर भन्दै गर्दा विश्वासीको लागि आज यो सिद्धान्त नै एउटा भ्रमको कारण बनेको छ। कसरी भन्नु होला, है, कसरी भन्नु होला। अब हामी अर्को पदमा जान्छौँ। रोमीको पुस्तक हामी पढ्छौँ है त। रोमीको पुस्तक हामी हेर्छौँ 9 अध्यायबाट, है। रोमीको पुस्तक 9 अध्यायको 15 पदलाई म पढ्छु। त्यहाँ के भनिएको छ भन्दाखेरि उहाँ मोशालाई भन्नुहुन्छ, है, परमेश्वरले मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु, है। अब यो के हो त भन्दाखेरिमा अघि हामीले अनुग्रह के थियो त? सबैजनाको लागि थियो, कसैलाई पनि अनुग्रहबाट वञ्चित गरिएको थिएन, हरेक व्यक्तिलाई अनुग्रह दिएको थियो। अब यहाँ आएर दोस्रो कुरा हामीले के पायौँ त भन्दाखेरिमा कृपा भन्ने अर्को एउटा तत्त्व हामीले यहाँ पायौँ, है। त्यो कृपा भनेको चाहिँ यस्तो चिज हो, यो पनि परमेश्वरबाट नै हो फेरि हुनलाई चाहिँ, है, अरूबाट होइन, परमेश्वरबाट नै हो। र यो कृपा भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ कि यो चाहिँ सबैलाई होइन, बुझ्दै हुनुहुन्छ? अब यो चाहिँ सबैलाई होइन, तर जसलाई उहाँले कृपा गर्न चाहनुहुन्छ त्यसलाई उहाँले कृपा गर्नुहुनेछ, जसलाई उहाँले टिठ्याउन चाहनुहुन्छ त्यसलाई उहाँले टिठ्याउनु हुनेछ। र अनि अर्को 16 पदले भन्छ, है। 16 पदले भन्छ, यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि नै निर्भर गर्दछ भनेर यसले भन्दछ। अब दुईवटा कुरा हामीले यहाँ देख्यौँ। एउटा रहेछ अनुग्रह, त्यो चाहिँ सित्तैमा छ, हामीले कोसिस र मेहनत गर्नु पर्दैन। अर्को चाहिँ छ फेरि कृपा, त्यो कृपा चाहिँ हामीले सबैजनामा आउँदैन, तर त्यो चाहिँ केही व्यक्तिहरूमा मात्रै हुने गर्छ। कृपा चाहिँ वास्तवमा सबैजनामा साझा सार्वजनिक रूपमा प्राप्त हुँदैन, त्यो चाहिँ वास्तवमा परमेश्वरको इच्छा र तपाईँ र मेरो आफ्नो जुन प्रकारको इच्छा मात्रै नभएर आफ्नो जुन लगानीमा भर पर्दछ। अनौठो शिक्षा लाग्यो होला तपाईँहरूलाई, पहिलोपटक सुन्दैछु भन्ने पनि लाग्यो होला कतिजनालाई। प्रमाणित हामी गर्छौँ, वचनबाटै प्रमाणित गर्छौँ, कुरो बुझ्नुहोस् है त। अब यो के हो त भन्दाखेरिमा कृपा परमेश्वरको वचनले नै आफैले भनिसक्नु भएको छ, सबैलाई म कृपा गर्दिनँ है। अनुग्रह मैले सबैलाई दिए तापनि कृपा चाहिँ म सबैलाई दिँदिनँ। कृपाको भागीदार चाहिँ सबैजना हो, तर सबैजनाले त्यो कृपा प्राप्त गरिसकेको हुँदैन। जस जसले कृपा प्राप्त गर्दछ त्यो कृपा प्राप्त गर्ने व्यक्तिलाई परमेश्वरले वास्तवमा प्रकाशमान बनाउनुहुन्छ। जस जसले कृपा प्राप्त गर्दछ उसको जीवनलाई परमेश्वरले छुट्टै प्रकारको एउटा उचाइमा उहाँले बढाउनुहुन्छ, उचाल्नुहुन्छ। हामीले विश्वासमा अहिलेको मण्डलीमा परेको भ्रम चाहिँ यही हो, अनुग्रह भइसकेपछि सबै कुरा जे गर्दा पनि भयो है। यो भन्दै गर्दाखेरिमा हामीले कति अवस्थाहरूमा फल फलाउनबाट हामी चुकिरहेका हुन्छौँ, वञ्चित भइरहेका हुन्छौँ। एउटा प्रसङ्गमा हामी जाउँ न, मैले मात्रै बोलेँ भनेदेखि त्यो कुराले प्रमाणित गर्दैन, तर वचनले बोल्नुपर्छ। आमेन। वचनले बोल्नुपर्छ, अनि त्यसपछि हामीलाई त्यो वचनले गरिदिएको प्रमाणीकरणले नै वास्तवमा स्थायित्व दिँदछ, निश्चित गराउँदछ। एउटा प्रसङ्ग छ प्रेरितको पुस्तकमा 4 अध्यायको अन्तिम खण्डमा म पढ्नेछु है त। 4 अध्यायको अन्तिम खण्ड अर्थात् 36 पदमा म पढ्न चाहन्छु। 36 र 37 पनि हामी पढ्छौँ। त्यहाँ एउटा यस्तो प्रकारको घटना छ अथवा एउटा व्यक्ति हामीले पाउँछौँ जुन व्यक्तिको नाम हो उत्साहको पुत्र है, अर्थात् बारनाबास। त्यसको नाम चाहिँ उत्साहको पुत्र बाइबलले भन्दछ हामीलाई। यहाँ भनिएको छ, अब साइप्रस देशको लेवी कुलका योसेफ जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। आमेन। यो बारनाबास भन्ने व्यक्ति बाइबलको एउटा सफल उदाहरण हो है, पवित्रताको एउटा उदाहरण हो, विजयको एउटा उदाहरण हो, परमेश्वरको महिमा गर्ने, परमेश्वरको अधीनतामा रहने एउटा उदाहरणीय व्यक्तित्व भनेर हामीले यो व्यक्तिलाई, बारनाबासलाई हामीले बुझ्छौँ। र यो व्यक्तिको जीवनमा भएको जति पनि असल कामहरूको व्याख्या गर्दै गर्दा उसले चाहिँ के काम गर्यो भन्दा आफ्नो जमिन उसले बेच्यो र बेचेर ल्याएर रकम चाहिँ प्रेरितहरूका चरणमा राखिदियो। यो परापूर्व अथवा त्यतिखेरको सुरुका मण्डलीहरूमा यो थियो है, सुरुका मण्डलीहरूमा यो चलन थियो र ती चेलाहरूले यो काम गर्थे। र त्यतिखेरको विषयमा हामीले हेर्दै गर्दाखेरिमा उसले यो काम गरेको कारणले गर्दा मात्रै होइन, तर यो व्यक्तिका योभन्दा अरू असल कामहरूको कारणले गर्दाखेरि पनि उसको जीवन माथि माथि उचालिँदै गएको छ। अर्थात् अर्को शब्दले अहिलेको प्रसङ्ग अनुसार भन्नुपर्दाखेरिमा यो व्यक्तिले अनुग्रह त पायो नै, तर अनुग्रह सँगसँगै यो व्यक्तिले के पनि पायो त भन्दा कृपा पनि पायो है। साधारण व्यक्ति नै थियो, तर पछि उसको जीवनमा जब परमेश्वरले कृपा राख्नुभयो, यो व्यक्ति माथि उचालिँदै जान सकेको छ। परमेश्वरको राज्यमा यो व्यक्तिको नाम यकिन गरिएको छ, यहाँ हामीले पढ्न पाएका छौँ। र त्यस्तै यो जग्गा जमिन बेच्ने सन्दर्भमा हामीले अगाडि गएर हेऱ्यौँ भने 5 अध्यायमा फेरि अर्को व्यक्ति हामीले पाउँछौँ त्यहाँ है, हननिया र सफिरा भन्ने श्रीमान श्रीमती हामीले त्यहाँ पाउँछौँ दाजुभाइ दिदीबहिनीहरू, बुझ्नुहोस् है त। त्यो श्रीमान श्रीमतीहरू पनि वास्तवमा यो बारनाबास जसले जस्तै नै उनीहरूले पनि आफ्नो निजी जग्गा जमिन उनीहरूले बेचेका छन्, बुझ्नुहोस् है। अब उनीहरूले पनि जग्गा जमिन बेचेकै हो र बेचे मात्रै होइन, आफूले बेचेर प्राप्त गरेको रकम चाहिँ उनीहरूले पनि ल्याएर प्रेरितहरूको चरणमा राखिदिएका नै छन्, बुझ्नुहोस् है त। प्रेरितहरूको चरणमा राखिदिँदै गर्दाखेरिमा अब के भयो त्यसपछि घटना त हामीलाई सबैलाई थाहा छ। उनीहरू दुवैजना श्रीमान श्रीमतीको त्यहाँ अबबाट उन्नति र प्रगति त हामीले छोडिदियौँ, तर उनीहरूको जीवनसम्म पनि पृथ्वीमा त्यसपछि उनीहरू नाश भएर जान्छ। अब के त्यसो भयो? परमेश्वरको अनुग्रह थिएन र तिनीहरूमा थियो है। परमेश्वरको अनुग्रह जति मात्रामा बारनाबाससँग थियो त्यति नै अनुग्रह यो श्रीमान श्रीमतीमा हननिया र सफिरामा पनि थियो। तर किन चाहिँ यिनीहरूले ज्यान गुमाउनु पर्यो होइन, आफू किन चाहिँ यिनीहरू दुवैजना नाश भएर जानु पर्यो भनेर भन्दै गर्दाखेरिमा दाजुभाइ दिदीबहिनीहरू, अब यही हो परमेश्वरले हेर्दै गर्नु हुँदाखेरिमा हामीलाई परमेश्वरले सित्तैमा अनुग्रह दिनुभयो भन्दै गर्दा अनुग्रहले नि दाजुभाइ दिदीबहिनीहरू जहिले पनि तपाईँ र मलाई बचाउने अथवा सम्हाल्ने काम चाहिँ गर्छ कि, बुझ्नुहोस् है त। अब सम्हाल्ने काम चाहिँ गर्छ। अनुग्रहले श्रापलाई आउनबाट चाहिँ रोक्दैन। श्राप आए तापनि हामीलाई बाँच्नको लागि, हामीलाई खडा रहनको लागि उसले मद्दत गर्छ है। अस्तिको सन्दर्भमा पनि हामीले भनिएको थियो, परमेश्वरले तोकिदिनु भएको गन्तव्यसम्म हामीलाई जानको लागि त्यसले मद्दत गर्छ, तर अनुग्रह एक्लैले हामीलाई फेरि त्यो फलवन्त बनाएर फेरि नयाँ उचाइमा लान चाहिँ सक्दैन। जसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरिमा कृपाको आवश्यकता पर्दछ है, कृपाको आवश्यकता पर्दछ। त्यसो त तपाईँ र मैले अहिले पनि प्रश्न गर्ने हामीमा कति अवस्थामा लाग्छ होला, वर्षौँ भयो हामीले परमेश्वरमा विश्वास गरेको, वर्षौँ भयो हामीले परमेश्वरको राज्यमा आएर यस प्रकारले सेवा सङ्गति गर्दै गरेको, तर कतिजना हामी छौँ है, कतिजना हामी छौँ अझै पनि पापसँग हामीले सङ्घर्ष गर्दैछौँ। अनुग्रह खोइ त त्यसो भए प्रश्न आउन सक्छ। कतिजनालाई अझै पनि पापको बन्धनबाट छुटकारा पाउनको लागि सकिएको छैन, धुम्रपान र मद्यपानको बन्धनबाट छुटकारा पाउन सकिएको छैन, झुट बोल्ने त्यो बन्धनबाट छुटकारा पाउन सकेको छैन, अनि त्यो आलोचना जस्ता विभिन्न विभिन्न अरू कुनै पापहरू विभिन्न भनौँ हामीले जो परमेश्वरको वचनभन्दा विपरीत छ, त्यो कुरालाई हामीले अझै पनि जित्न सकिरहेका छैनौँ। अब फेरि अर्को पनि प्रश्न खडा हुन सक्छ यहाँ, त्यसो भए तापनि नाश चाहिँ किन भइएको छैन, यो पनि त प्रश्न आउँछ। यस कुरा त्यही हो, परमेश्वरको अनुग्रह छ तसर्थ हामी नाश भएका छैनौँ। आमेन। परमेश्वरको अनुग्रह छ तसर्थ हामी अहिले पनि खडा नै भइरहेका छौँ। तर एउटा सत्य के हो भन्दा नि, परमेश्वरको अनुग्रह सँगसँगै तपाईँ र मैले कृपा प्राप्त गर्नु हो भने त्यो कृपाले मात्रै हामीलाई ठुलो समूहको बिचबाट माथि उचाल्ने काम गर्दछ। हामीलाई परमेश्वरको त्यो कृपाले मात्रै प्रकाशमान बनाउने काम गर्दछ। त्यो कृपाको शक्तिले मात्रै तपाईँ र मलाई ती बन्धनहरूमाथि विजय हुन मद्दत गर्दछ। तपाईँ र मलाई त्यो कृपाले मात्रै बारनाबासलाई जस्तै एउटा उदाहरणीय व्यक्तित्व बन्न सिकाउँछ है, बन्न सिकाउँछ। त्यसैले गर्दाखेरिमा पनि हामीले यो कुरा बुझ्दै गर्दाखेरिमा अब आयो फेरि हननिया र सफिराकै कुरा हामीले गरौँ। तिनीहरूले चाहिँ के गरे त्यसो भए फेरि प्रश्न आउला, तपाईँले अहिले भरे भन्नुभयो कि अनुग्रहले हामीलाई मर्न दिँदैन अथवा अनुग्रहले हामीलाई बचाउँछ, अनुग्रहले हामीलाई डोर्याउँछ भन्दै गर्दा उनीहरू पनि डोर्याइएको नै हो। तर जब गरेर तिनीहरूले आफूमा भएको जुन प्रकारको सत्यतालाई एउटा झुटसँग उनीहरूले बेचे नि दाजुभाइ दिदीबहिनीहरू है, जब सत्यतालाई उनीहरूले झुटसँग बेचे त्यसपछि उनीहरूले आफ्नो अनुग्रहको शक्तिलाई त्यतिखेर हराएर अनि उनीहरू मृत्युमा जानु परेको छ। प्रेरित पावलले सरी पत्रुसले सिधै सोधेका छन् कि तिमीहरूले के जग्गा जमिन यतिमै बेचेको हो भन्दै गर्दाखेरिमा उनीहरूले त्यतिखेर पनि सोझो बोल्न सकेका छैनन् कि, बुझ्छ? उनीहरूले त्यतिखेर पनि नढाँटेर यति नै हो, यस्तो यस्तो भयो, हामीले यो गरेका छौँ भनेर सोझो उनीहरूले बताउन सकेका छैनन्। उनीहरूको मिलीमतोमा नै यो काम भएको थियो। वचनले भन्दछ कि यहाँ कि त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे भनेर भन्छ। अर्थात् श्रीमतीले भने उसँग हामीले केही हिस्सा राखौँ तर बाँकी चाहिँ केही हिस्सा लगेर चाहिँ परमेश्वरको चरणमा अथवा पवित्र अगुवाहरूको चरणमा हामीले राखिदियौँ भन्ने जुन प्रकारको श्रीमतीको जानकारीमा भनेको छ, यसको मतलब उसको सहमतिमा भनेको हो। यो चाहिँ यसको मतलब दुवैजनालाई थाहा छ, अब हामी झुट बोलौँ। कुरा बुझ्नुभयो नि? अब परमेश्वरले हेर्नुहुने कुरा यही नै हो कि अनुग्रह कतिखेर क्यान्सल हुन्छ, अनुग्रहले कतिखेर काम गर्न पाउँदैन भन्दा हामीले जाना जानी जब गरी परमेश्वरको वचनको विरुद्धमा हामी जान्छौँ, जब गरी हामीले परमेश्वरले दिनुभएको त्यो सत्यतालाई झुटसँग हामीले साट्छौँ, त्यसपछि हाम्रो अनुग्रह व्यर्थ हुन्छ कि। यहाँ भएको कुरा चाहिँ त्यो हो। अनुग्रह जब व्यर्थ भयो, उनीहरूले मौका पाउँदाखेरिमा पनि त्यो झुटोलाई उनीहरूले सत्य बनाउने चेष्टा गरेन। ज्यू हजुर, हामीले त्यतिमै बेचेको हो है।
वास्तवमा के भेटी नदिएको कारणले गर्दा श्राप परेको हो र? भेटी नदिएको कारणले गर्दा होइन। वचनले आफैले भन्छ त्यो बेच्नुभन्दा पहिला पनि तिमीहरूको थियो, बेचिसकेर पनि त्यो तिमीहरूको नै हुने हो, त्यो कुनै ठुलो कुरा छैन। तर मिलिमतो गरेर नै पवित्र आत्माको विरुद्धमा झुट बोल्नको लागि तिमीहरूलाई शैतानले यो कुरा कसरी तिम्रो हृदयमा हालिदियो भन्दै गर्दाखेरिमा उसको त्यतिखेरै मृत्यु हुन्छ। हुन्छ है त। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरिमा जब सत्यता र पवित्रता मान्छेको जीवनबाट हराउँछ त्यतिखेर कृपाले हाम्रो जीवनमा प्रवेश गर्न पाउँदैन। अनुग्रह छ अझै पनि, तर कृपा जागृत हुन पाउँदैन। तपाईँ र मैले पाप गरेको भए तापनि अनुग्रह त्यहाँ रहिरहन्छ। बुझ्छ है त? जबसम्म हामीले रद्द गर्दैनौँ तबसम्म नै अनुग्रह त्यहाँ रहि नै रहन्छ। जब हामी अधर्म गरि नै रहन्छौँ भने पनि अनुग्रह त्यहाँ रहि नै रहन्छ। कारवाहीमा दण्ड जरिवानामा परेर जेल नै गए तापनि अनुग्रह त्यहाँ रहि नै रहन्छ। तर के जेलमा गएको व्यक्तिले जेलमा बसेर के आफूलाई समृद्धिमा लान सक्छ र? त्यो व्यक्ति त्यहाँ बसेर के धनी बन्न सक्छ? बुद्धिमान बनेर उसले भोलि के जीवनलाई परिवर्तन गर्नको लागि अब सम्भावना रहन्छ? रहँदैन। उसको लागि त्यो एउटा कठिन प्रकारको एउटा बन्धन हो त्यो, होइन? सोझो आत्मिक भाषाले भन्नुपर्दाखेरि। तर पनि परमेश्वरको अनुग्रहले उनीहरूलाई त्यहाँ जीवित राखेको भए तापनि उनीहरूको जीवनमा कृपा चाहिँ प्राप्त गर्न सक्दैन। अब त्यस्तै गरेर हामीले अर्को खण्डमा जानेछौँ है, अर्को खण्डमा जानेछौँ। हामीले यहाँ अझै अगाडि गएर हेर्दाखेरिमा त धेरै कुरा हामीले पाउँछौँ, तर पनि हामीले समयलाई विचार गर्दै गर्दाखेरिमा अनुग्रह उनीहरूले पाएको भए तापनि तिनीहरूले कृपा चाहिँ पाउन सकेनन्। त्यसैले गर्दा उनीहरूले त्यहाँ ज्यान गुमाउनु पर्यो भन्ने कुरा हामीले बुझ्यौँ है, बुझ्यौँ। त्यसो भए अब हामीले बुझ्नु त पर्यो। फेरि हामीले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा त्यसो हो भने तपाईँ र मैले कृपा प्राप्त गर्नको लागि के गर्ने त है? कृपा त आवश्यक त रहेछ होइन? हामीलाई बाँचेर मात्रै नहुँदो रहेछ। अघि भने जस्तै हामीले गल्ती गरे तापनि, पाप गरे तापनि, अधर्म गरे तापनि तपाईँ र म अझै पनि खडा नै छौँ, अझै पनि हामी जी नै रहेका छौँ, अझै पनि हामी हिँडिरहेका नै छौँ, सेवा सङ्गति गर्ने मौका पाइरहेकै छौँ। त्यसो हो भने हाम्रो उन्नति चाहिँ खै? प्रश्न के है? हाम्रो आत्मिकी जागृति चाहिँ खै? हामीले त्यो विभिन्न प्रकारले खडा भएर आएको त्यो प्रकारको बन्धनमाथि विजय हुन सकेको चाहिँ खोइ? यो कुरा चाहिँ हाम्रो प्रश्न हो आज है। यही कुराले हामीलाई आज दास बनाउँदैछ। म गर्दिनँ भन्छु, प्रेरित पावलले भन्छन् नि, जुन खराब काम हो त्यो म गर्न चाहन्न, तर म त्यही गर्ने गर्दछु। जुन असल काम जो म गर्न चाहन्छु तर म त्यो गर्दिनँ भने जो असल छ त्यो गर्ने, जो खराब छ त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो भनेर प्रेरित पावलले रोमीको पुस्तकमा भनेको हामीले पाउँछौँ, 7 अध्यायको 17-18 तिर हामीले पाउँछौँ। त्यसैले गर्दा हामी पनि आज यो प्रकारको जीवन हुनुको कारण के हो त भन्दाखेरिमा हामीलाई थाहा छ कति अवस्थाहरूमा यो नराम्रो भन्ने कुरा है, यो नराम्रो भन्ने कुरा थाहा छ, तर हामीले त्यो नराम्रोलाई जित्न सक्दैनौँ। तर पनि हामी बाँचेकै छौँ। फेरि केले? परमेश्वरको अनुग्रहले बाँचेका छौँ। यो असल हो भन्ने कुरा हामीलाई थाहा छ, तर पनि हामीले त्यो गर्न सक्दैनौँ। तसर्थ हामीले परमेश्वरको त्यो कृपा प्राप्त गर्न सकेका छैनौँ। त्यो कृपालाई तपाईँ र मेरो आफ्नो वास्तविक जीवनले वास्तवमा रोक्ने हो कि त्यसलाई इजाजत दिने हो, त्यो हाम्रो आफ्नो हृदयभित्रको सत्यता र अनि पवित्रतामा निर्भर गर्दछ। कृपालाई तपाईँ र मेरो जीवनमा काम गर्न दिने अथवा नदिने भन्ने कुरा चाहिँ तपाईँ र म भित्र आफ्नो हृदयमा साँचिरहेको हाम्रो पवित्रता र सत्यताले निर्भर गर्दछ है। कस्तो भन्नु होला भन्दाखेरिमा म अलिकति भनेर अगाडि बढेँ। तपाईँ र म वास्तविकतामा भन्नुपर्दा म को हो भन्ने कुरा चाहिँ यो पुलपिटमा बस्दाखेरि म वास्तवमा वास्तविक म नहुन पनि सक्छु। कसरी भन्नु होला फेरि? मैले आफ्नो वास्तविक जीवनमा अरू कुनै काम गरेर पनि यो पुलपिटमा आएर म पवित्र देखिन सक्छु, मलाई कसैले रोक्न सक्दैन, म देखिन सक्छु, बुझ्नुहोस् है त। अब तर मेरो वास्तविकता मैले आफूले पत्ता लगाउनु हो भने, चाल पाउनु हो भने, एक्लो कुनामा बस्दै गर्दा, एक्लो कोठाभित्र म थुनिँदै गर्दा, म त्यो बत्ती बन्द गरेर, अर्थात् बत्ती बालेर जेसुकै भन्नुहोस्, त्यो चुक्कुल लगाएर आफ्नो रुमभित्र बस्दै गर्दाखेरि वास्तवमा मैले कस्तो हरकत गर्छु त्यो चाहिँ वास्तवमा म हो। परमेश्वरको कृपालाई काम गर्न दिने अथवा नदिने भन्ने कुरा चाहिँ त्यतिखेरको जीवनले यकिन गर्दछ, यहाँको जीवनले होइन। यहाँ त म बाध्य भएर पनि म पवित्र बन्न सक्छु नि त, बन्नुपर्ने हुन्छ नि त।
जे मन लाग्यो त्यो म बोल्न सक्दिनँ यहाँ तपाईँहरूको अगाडि, जसो मन लाग्यो त्यसो म गर्न सक्दिनँ यहाँ तपाईँहरूको अगाडि, मैले बनावटी जीवन जिउन सक्छु यहाँ, तर एक्लो जब म हुन्छु भने नि त्यो एक्लो हुँदै गर्दाखेरिमा जिएको जीवन चाहिँ त्यो वास्तविक जीवन हो। परमेश्वरले हेर्नुहुने जीवन पनि वास्तवमा त्यही चाहिँ जीवन हो। अब कृपालाई हामीले आफ्नो जीवनमा काम गर्ने मौका दिन अथवा नदिनको लागि भनेर हामी अगाडि बढ्दै गर्दाखेरिमा एउटा यस्तो प्रकारको कथामा हामी जाउँ। अघि हामीले सुरुमा पढ्यौँ होइन, रोमीमा कि मोसाको विषयमा त्यहाँ लेखिएको थियो। मोसा भन्ने व्यक्तिलाई परमेश्वरको अनुग्रह सँगसँगै ऊ कृपा पनि प्राप्त गरेको व्यक्ति हो। बुझ्नुहोस् है त। अब कृपा प्राप्त गरेको व्यक्तिको जीवन जहिले पनि चुनौतीपूर्ण नै हुन्छ। फेरि उसले सङ्घर्ष गर्नु पर्दैन होइन, तर उसले हार्नु चाहिँ पर्दैन। यो चाहिँ वास्तविकता हो। परमेश्वरले किन चाहिँ मोसालाई नै छान्नुभयो, मोसालाई नै चुन्नुभयो भन्ने कुरा तपाईँको मनमा पनि लाग्न सक्ला होइन। कृपाको कुरा हामीले गर्दै गर्दा अघि सुरुमै भनिसकियो कि कृपा सबैजना व्यक्तिलाई होइन, तर निश्चित व्यक्तिहरूलाई मात्रै त्यो कृपा दिएको छ भनेर जसरी हामीलाई पदले देखाइसक्यो होइन, जसलाई उहाँले कृपा दिन चाहनुहुन्छ उसलाई दिने कुरा गर्दै गर्दा मोसामा चाहिँ त्यस्तो के थियो त परमेश्वरले कृपा गर्नको लागि है। काममा त परमेश्वरले मोसालाई मात्रै होइन, हारूनलाई पनि खटाउनु भएको छ, मरियमलाई पनि खटाउनु भएको छ, तर कृपा चाहिँ परमेश्वरले मोसालाई दिनुभएको छ विशेष गरेर। त्यसैले गर्दा त मैले कृपा गरेको व्यक्ति मोसा चाहिँ त्यस्तो व्यक्ति होइन जससँग म आम्ने सामने बसेर बातचित गर्छु, तर तिमीहरू जो जति छौ उसको विरोध गर्ने, मेरो कृपा पाएको व्यक्तिको विरोध गर्ने व्यक्ति तिमीहरूमा चाहिँ अब श्राप आइपर्नेछ भन्दै गर्दा तिनीहरू के भयो त भन्दा श्रापित हुनु परेको थियो है। अब त्यो क्रममा हामी नजाउँ, प्रस्थानको पुस्तकमा हामी जानेछौँ। मोसालाई परमेश्वरले किन कृपा गर्नुभयो भन्ने सम्बन्धमा हामी हेर्नका लागि प्रस्थानको पुस्तक 3 अध्याय, त्यहाँ एउटा कथा छ, सबैलाई थाहा छ यो पनि। फेरि त्यो कथा कस्तो प्रकारको कथा हो भन्दा आफ्नो ससुराको भेडा बाख्रा चराउँदै गर्दाखेरिमा, यित्रोको भेडा बाख्रा चराउँदै गर्दा तिनले एउटा भनौँ न उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै त्यो भेडा बाख्रा लगे एक दिन है। र त्यहाँ एउटा जलिरहेको पोथ्रा थियो। त्यहाँ त्यो जलेको पोथ्रा चाहिँ यस्तो अचम्मको थियो कि खरानी बनेर जाँदैन थियो। वास्तवमा त्यो पोथ्रा जलिरहेको छ, त्यो भस्म हुँदैन थियो, जल्न पनि छोड्दैन थियो। अचम्मको दृश्य। अनि मोसा चाहिँ त्यतैतिर जानु पर्यो भनेर त्यो रमणीय दृश्य हेर्नका लागि जाँदै गर्दाखेरिमा त्यो पोथ्रा जलिरहेको अनि तापनि भस्म हुँदैन थियो भन्छ भने, अनि मोसाले भने अब म छेउमा गएर त्यो गजबको दृश्यलाई म हेर्नेछु र पोथ्रा किन भस्म हुँदो रहेनछ त भनेर जाँदै गर्दाखेरिमा त्यहाँ जब नजिक पुगे त्यसपछि परमेश्वरले मोसालाई बोलाउनुहुन्छ। बुझ्नुहुन्छ है त, मोसालाई परमेश्वरले त्यहाँ बोलाउनुहुन्छ। अनि परमेश्वरको बोलावट कस्तो, परमेश्वरले कसरी बोलाउनुहुन्छ भन्दाखेरिमा मोसा ए मोसा भनेर तिनलाई बोलाउनु भयो भन्छ। अनि मोसाले भन्छन् म यहीँ छु, अर्थात् प्रत्युत्तर दिने। यो भलाकुसारी गर्दै गर्दाखेरिमा मोसाको जीवन अहिलेसम्म कस्तो जीवन छ भन्दा दाजुभाइ दिदीबहिनीहरू, भलै ऊ राजाको दरबारमा पढेको भए तापनि, राजाको दरबारमा हुर्किएको व्यक्ति भए तापनि उसको अहिलेको वास्तविक जीवन भनेको चाहिँ मरुभूमिको जीवन हो, गोठालाको जीवन हो। उसको वास्तविक जीवन चाहिँ, त्यसको परिचय चाहिँ, अहिलेको परिचय चाहिँ, वर्तमान परिस्थिति चाहिँ वास्तवमा उसको पेसा नै गोठालो हो। जहीँ नै भए पनि भेडा बाख्रा चराइदिएपछि गोठालै हो, होइन? र पनि अब यो समय आएको छ दाजुभाइ दिदीबहिनीहरू, अब यो मोसा गोठालोमै बस्ने, अर्थात् परमेश्वरको कृपा प्राप्त गरेर परमेश्वरको काम गर्ने भन्ने समय है त। किन भन्दाखेरिमा परमेश्वरले यहाँ एउटा यस्तो प्रकारको लक्ष्य राख्नुभयो कि आफ्ना जातिहरूलाई जो मिश्र देशमा उनीहरू अल्पत्र परेको अवस्था छ, दबिएर बसेको अवस्था छ, तिनीहरूलाई अब आफ्नो देशमा दुध र मह बग्ने देशमा ल्याउनको लागि, फर्काएर ल्याउनको लागि एकजना व्यक्तिको आवश्यकता थियो। त्यो व्यक्ति चाहिँ वास्तवमा मोसा भनेर परमेश्वरले त्यहाँ चुन्दै गर्दाखेरिमा अब यो एउटा उसको लागि ठुलो एउटा परीक्षाको समय थियो दाजुभाइ दिदीबहिनीहरू। मोसाले वास्तवमा आफ्नो हृदयभित्र जे छ त्यो कुरा अब कसरी राख्छ भन्ने कुरा चाहिँ यहाँ थियो। तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ यो पवित्र भूमि हो। अनि उहाँले अझै भन्नुभयो, म तेरो पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। अब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। यो भन्दै गर्दाखेरिमा अब अझै पनि परमेश्वरको अगाडि मोसाले के भन्छ भन्दाखेरिमा परमेश्वरको अनुरोधलाई उसले इन्कार गरिरहेको अवस्था हामीले देख्छौँ त्यो ठाउँमा चाहिँ है। म जान सक्दिनँ, म त्यस्तो बोल्नमा सिपालु छैन, मलाई होइन अरू कसैलाई तपाईँले पठाउनुहोस् भनेर भन्दै गर्दाखेरिमा अनि जब परमेश्वरसँग बातचित हुँदै गर्छ अनि पछि गएर चाहिँ यो कुरालाई उनले मोसाले स्वीकार गर्छ है, मोसाले स्वीकार गर्छ। किन अब यो सन्दर्भले चाहिँ के कुरा जनाउँछ भन्दाखेरिमा परमेश्वरको काम गर्नको लागि भनेर जब कोही व्यक्तिले इच्छा जनाउँछ भने नि त्यही इच्छा गर्ने व्यक्तिलाई परमेश्वरले वास्तवमा आफ्नो काममा डोर्याउनुहुन्छ। यो व्यक्तिको लागि पनि यही नै छ कि उसले यतिखेर होइन भनेर यदि भाग्थ्यो भने, त्यहाँबाट ऊ टाढिन्थ्यो भनेदेखि, परमेश्वरको सल्लाहमा ऊ चल्दैन थियो भनेदेखि, आफ्नो हृदयलाई उसले मोडिदिन्थ्यो भनेदेखि त्यो व्यक्ति अब फेरि गएर कहाँ नै बस्नु पर्थ्यो भन्दा भेडा गोठालामै बस्नुपर्ने अवस्था हुन्थ्यो। त्यहाँबाट फर्काएर ल्याउनको लागि इजरायली जातिको लागि अरू कुनै परमेश्वरले प्रबन्ध गर्नुहुन्थ्यो, तर मोसाको वास्तविक जीवन चाहिँ अहिले गोठालाबाट गोठालामा नै हुन्थ्यो। तर के भयो त यहाँ भन्दा मोसाले आफ्नो हृदयको सत्यतामा परमेश्वरले भन्नुभएको काम गर्नका लागि उनी राजी भएका छन् है, राजी भएका छन्। र यी कुरा हेर्दै गर्दाखेरिमा मोसाको विषयमा तपाईँले हेर्नुभयो भने पछि समय हेर्दाखेरिमा पनि कुनै पनि बखतमा उनको हृदयले नराम्रो प्रकारको काम र गतिविधि र व्यवहारमा आफूलाई लगाएको हामीले त्यहाँ देख्दैनौँ। हरेक परिस्थितिलाई उनले सहँदै गरेर पनि एउटा बाइबलले भन्छ नि, उनी एउटा नम्र व्यक्तित्व हो है, बाइबलको सबैभन्दा नम्र व्यक्ति भनेर हामीले मोसालाई चिन्छौँ। त्यो कुरा हेरेर नै वास्तवमा मोसासँग भएको नम्रता र पवित्रतालाई आधार मानेर परमेश्वरले उसको जीवनमा कृपा राखिदिनु भएको कारणले गर्दा उसको जीवनमा विभिन्न प्रकारका सङ्कटहरू आइपर्दाखेरिमा पनि, विभिन्न प्रकारका विरोधहरू, बाधा अडचनहरू खडा हुँदै गर्दाखेरिमा पनि मोसाको लागि त्यो बाधा कहिले पनि विजय हुन सकेन, तर त्यसमाथि मोसा आफै विजय भएका छन्। अब म तपाईँलाई भन्न चाहन्छु, अब यहाँ हामी अलिकति प्रकाशमा जाउँ। तपाईँ र म जब जब गरेर भित्री हृदयको पवित्रता र नम्रतामा जब हामी अडिग छौँ भने, बुझ्नुहोस् है त, अब धेरै पटक भनिसकेको कुरा पनि यो हो, तपाईँ र म भित्र भएको पवित्रता र नम्रतालाई भङ्ग गर्नका लागि दुष्टले विभिन्न अथक प्रयासहरू गर्दै गर्दाखेरिमा पनि यदि हामीले आफ्नो हृदयलाई त्यो नम्रता र पवित्रताबाट बाङ्गिन हामीले दिएनौँ भने, भाग्न हामीले दिएनौँ भनेदेखि परमेश्वरको कृपा तपाईँ र मेरो जीवनमा उदाउन सुरु हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, बुझ्नुहोस् है त। जब हामीले कृपा प्राप्त गर्दछौँ त्यसपछि हाम्रो जीवनको उचाइ त्यहाँ बनिन थाल्दछ। त्यसपछि मात्रै वास्तवमा हामीले परमेश्वरले भने जस्तो जीवन जिउन थाल्छौँ। अन्यथा हामी अनुग्रह भनेर हामी अनुग्रहमै हामी बाँची चाहिँ रहन्छौँ, तर हामीले थिचोमिचोको जीवन हामीले जिउनु पर्ने हुन्छ। विभिन्न प्रकारका ती परीक्षाहरूसँग हामी हार्नुपर्ने अवस्था हुन्छ। विभिन्न ठाउँमा हामीले सम्झौता गर्नुपर्ने अवस्था हामीले भोग्नुपर्ने हुन्छ। तर मोसाको जीवन यहाँ सम्झौताको जीवन होइन, तर विजयको जीवन छ यहाँ। बुझ्छ त? अब आयो कुरा कृपा उसले पाइसकेपछि तपाईँ र म पनि अब आफूलाई आफूले हेर्दै गर्दाखेरिमा यदि तपाईँले पनि परमेश्वरको पवित्र वचनअनुसार आफूलाई नम्रता र पवित्रतामा तपाईँले कायम गर्नुभएको छ, अडिग राख्नु भएको छ भने तपाईँको जीवनमा पनि मोसाको जीवनमा जस्तै विभिन्न प्रकारका चुनौतीहरू देखा पर्दछन्। मोसाको जीवनमा के भयो त भन्दाखेरिमा डोर्याउँदै थियो त्यतिका जातिहरू त्यति शक्तिशाली रीतिमा परमेश्वरले चलाउँदै गर्दाखेरिमा हारुन र मरियम उठी त हाले। उनीहरू आफ्नै घरका परिवार हुन्, तिनीहरू फेरि बाहिर कुनै पनि होइन। हारुन आफ्नै दाजु हो, मरियम आफ्नै दिदी हो। तर उमेरले मात्रै ऊ कान्छो। त्यसपछि आलोचना सुरु भयो, विरोध सुरु भयो है। त्यसैले यो के को कारणले गर्दा भयो भन्दाखेरिमा उसले कृपा प्राप्त गरेको व्यक्ति भएको कारणले गर्दाखेरिमा उसको जीवनमा यो प्रकारको सङ्कट पैदा भएको छ। त्यहाँ तपाईँ र म पनि आज कतिजना दाजुभाइ दिदीबहिनी हामी छौँ कि हामी यहाँ पवित्र जीवन जिउनुपर्छ भनेर भन्दै गर्दा परमेश्वरको वचनभन्दा दाहिना बायाँ म लाग्ने छैन भन्ने प्रकारको एउटा निश्चयता बोकेर हिँड्दै गर्दाखेरिमा तपाईँले कहीँ कतै कठिन परिस्थितिलाई सामना गर्नु परिरहेको छ भनेदेखि धन्दा नमान्नुहोस्, कृपा तपाईँको जीवनमा छ। आमेन। तपाईँको जीवनमा कृपा छ तसर्थ नै त्यो एउटा आक्रमण सुरु भएको हो। विश्वासी जीवनमा, त्यो आत्मिक जीवनमा आक्रमण बिना वास्तवमा कृपा हामीले प्राप्त गर्न सक्दैनौँ। कृपाले मात्रै वास्तवमा हामीलाई त्यो आक्रमण भए तापनि हामी त्यसमाथि विजयी भइरहन सक्छौँ। त्यसपछिको जुन आलोचना, त्यसपछिको विरोधले नोक्सानी कसलाई भयो? मोसालाई केही भएर केही पनि भएन। जति नोक्सानी हुनु थियो उनीहरूलाई नै भएको छ। त्यसैले हामी पनि आज परमेश्वरको अनुग्रह सँगसँगै हामी जब यो हृदयलाई पवित्रता र सत्यतामा हामीले अगाडि बढाउँदै गर्दाखेरिमा परमेश्वरको कृपा जब तपाईँ र मेरो जीवनमा उदाउन सुरु भयो, परमेश्वरको कृपा जब तपाईँ र मेरो जीवनमा आउन सुरु भयो, त्यसपछि हामीले पनि विभिन्न प्रकारका सतावट, विभिन्न प्रकारका खेदो, आलोचना आफ्नै परिवारबाट किन नहोस् हामीले पाउन थाल्छौँ। आफ्नै वास्तविक भरोसा गरेको व्यक्तिबाट हामीले कुठाराघात हामीले प्राप्त गर्न सुरु गर्छौँ। शैतानले गर्ने काम पनि यही नै हो है। शैतानले चलाउँदै गर्दाखेरि पनि तपाईँ र मलाई निराश बनाउनको लागि हाम्रो पहिलादेखि नै विरोधी भइरहेको, हाम्रो कुनै भलाइ नचाहने व्यक्तिलाई उसले चलाउँदैन। तर जो व्यक्ति तपाईँ मेरो विश्वास योग्यतामा छ, तपाईँ र मसँग असल सम्बन्धमा छ, विश्वास पात्र बनेर रहेको छ, त्यही व्यक्तिलाई परमेश्वर शैतानले चलाउन थाल्दछ। किनभने उसलाई थाहा छ कि यो व्यक्तिबाट चलाउँदै गर्दा उसलाई बढी पीडा हुन सक्छ। एउटा इतिहास मैले भन्न चाहेँ तपाईँलाई, कतिजनालाई थाहा छ गरेको, आफैले भरोसा गर्दै गरेको आफ्नो विश्वास पात्रको जीवनबाट तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका ती बाधा व्यवधानहरू खडा हुँदै गर्दाखेरि तपाईँ त्यसमा धन्दा नमान्नुहोस्। उसको योजना भनेको यति मात्रै छ कि कसरी हुन्छ तपाईँको जीवनबाटको धैर्यतालाई भत्काउने, कसरी हुन्छ तपाईँको जीवनबाटको त्यो धीरजतालाई, धैर्यतालाई र पवित्रतालाई, सत्यतालाई भत्काउने उसको योजना हो। त्यति गरिसकेपछि मात्रै उसले कृपाबाट हामीलाई वञ्चित गर्न पाउँछ। जब कृपाबाट विश्वासी वञ्चित हुन्छ त्यसपछि फल फल्न पाउँदैन कि बाँच्छ है, तर उन्नति गर्न पाउँदैन, प्रगति गर्न पाउँदैन, परिवर्तन उसको जीवनमा आउन पाउँदैन, तर मात्रै जीवन छ भन्ने हिसाबमा ऊ भ्रममा बाँचिरहेको हुन्छ। त्यसैले गर्दा हामीलाई अनुग्रह छ भनेर भन्दै गर्दाखेरिमा अनुग्रहले त हामीलाई जसो गर्न पनि स्वतन्त्र दिइरहेकै हुन्छ है। अनुग्रह त हामीले जे गर्दा पनि हामीले पाइरहेकै हुन्छौँ। कसलाई चाहिँ रोक्नु भएको छ र परमेश्वरले यहाँ हिजो बेलुकी के चाहिँ पाप गरियो भनेर परमेश्वरले छुट्टै छुट्टै ढोकामा चेक गर्नुभएको छ र? कसैलाई पनि छैन। सबैजनालाई स्वतन्त्रता छ। तर यो कुरा चाहिँ यकिन हो कि हामी आत्मिकतामा वृद्धि हुनको लागि चाहिँ परमेश्वरको कृपाको जरुरत छ। त्यो कृपा चाहिँ वास्तवमा हाम्रो हृदयभित्र चल्दै गरेको वास्तविक सत्यता के हो त्यो कुराले मात्रै यकिन गर्दछ परमेश्वरको कृपा हाम्रो जीवनमा आउनको लागि है, आउनको लागि। त्यसैले गर्दा यहाँ हामीले यो मोशाको जीवनमा हेर्दै गर्दाखेरि यो कुरा पाउन सक्यौँ कि मोशा भनेको नम्र व्यक्ति भनेर वास्तवमा परमेश्वरले त्यो पछि आएर भन्नुभएको होइन। उसको हृदयमा भएको नम्रता चाहिँ जो थियो त्यही नम्रतालाई हेरेर परमेश्वरले वास्तवमा उसलाई आफ्नो कृपा खनाउँदै गर्नु हुँदैमा त्यो व्यक्ति कृपा पाएको व्यक्ति बनेको छ र ती लाखौँ व्यक्तिहरूको एउटा अगुवा बन्न सफल भएको छ है। त्यसैले अनुग्रह सँगसँगै तपाईँ मलाई कृपाको पनि त्यत्तिकै मात्रामा जरुरत पर्छ भनेर हामीले यहाँ भन्ने गरेका छौँ अथवा वचनले हामीलाई यो कुरा सिकाउँदछ। अर्को कुरा हामी जानेछौँ है, अर्को कुरा हामी जानेछौँ। अर्को पनि व्यक्तित्व हामीले यस्तै प्रकारको व्यक्ति हामीले पाउँछौँ यहाँ बाइबलमा। पुरानो करारमा हामीले हेऱ्यौँ भने नि परमेश्वरको अनुग्रह अब्राहममाथि थियो, इसहाकमाथि थियो, याकुबमाथि थियो। त्यसो हुँदै गर्दा याकुबका 12 भाइ छोराहरूमाथि पनि परमेश्वरको अनुग्रह त्यत्तिकै मात्रामा थियो है। परमेश्वरको अनुग्रह थियो। अब प्रश्न आउँछ, त्यसो भए याकुबका ती 12 भाइ छोराहरू सबैजना बराबर लेभलमा उनीहरू के वृद्धि हुन सके त? तपाईँलाई के लाग्छ? सबैजना 12 भाइ नै त्यत्तिकै मात्रामा नयाँ उचाइमा उनीहरू आउन सके? सकेनन् दाजुभाइ दिदीबहिनीहरू। कतिजना छोराहरू पापमा फसे, कतिजना छोराहरू त्यहाँ हत्यारा भए, कतिजना छोराहरू त्यहाँ व्यभिचारी भए, कतिजना छोराको विषयमा हामीले पढ्दै गर्दाखेरिमा त आफ्नै बाउको श्रीमतीसँग पनि त्यो नराम्रो काममा उनीहरू सहभागी भए। त्यसो भए कि तिनीहरू अनुग्रह थिएन र? अनुग्रह थियो, अनुग्रह थियो, तर पनि फेरि के भयो त भन्दाखेरिमा उनीहरूलाई त्यो अनुग्रहले बचाउने मात्रै काम गर्यो, तर उनीहरू आत्मिकतामा वृद्धि हुने, नयाँ उचाइमा पुग्ने उनीहरूमा त्यो प्रकारको कुनै लक्षण त्यहाँ देखा परेन। कारण के भन्दा उनीहरूले आफूले नै त्यो परमेश्वरको कृपालाई बन्देज गरिदिएका थिए। परमेश्वरले कहिल्यै पनि तपाईँ र मेरो हृदयभित्र है, फेरि अघिको प्रसङ्गमा हामी जान्छौँ, परमेश्वरले कहिल्यै पनि तपाईँ र मेरो हृदयभित्र यदि त्यो प्रकारको पापलाई हामीले लुकाइरहेका छौँ भने, अधर्मलाई हामीले लुकाइरहेका छौँ भने, त्यो प्रकारको अन्धकारको कामलाई हामीले लुकाइरहेका छौँ भनेदेखि अनुग्रह हामीमा छ तर वृद्धि हुन हामी पाउँदैनौँ। यो चाहिँ सत्य हो। वृद्धि गर्नको लागि परमेश्वरको कृपा नै चाहिन्छ हामीलाई। डाँडामा बसालिएको सहर र सामदानमा राखिएको बत्ती जस्तो बनाउनको लागि परमेश्वरले हामीलाई चुन्दै गर्दाखेरिमा परमेश्वरले हामीलाई उत्तम प्रकारको इच्छा राख्नु भएको हो, तर हामीभित्र अझै पनि त्यो प्रकारको जुन अन्धकारका कामहरू बाँकी छ हामीले हृदयमा लुकाइरहेका छौँ भनेदेखि त्यहाँ परमेश्वरले आफ्नो कृपा र आफ्नो त्यो जुन प्रकारको अभिषेक उहाँले खनाउन सक्नुहुन्न। मैले होइन, प्रभु येशूले भन्नुभएको कुरा कसरी भन्दा पुरानो मसकमा पुरानै दाखमध्ये राखिन्छ, नयाँ मसकमा नयाँ दाखमध्ये नै राखिन्छ। जो व्यक्तिले आफ्नो हृदयलाई नयाँ पारिसकेको छ त्यो व्यक्तिको लागि नयाँ प्रकारको कृपा, नयाँ प्रकारको अभिषेक उहाँले खन्याउनुहुन्छ। तर पुरानै प्रकारको मसकलाई यदि नयाँ दाखमध्ये खनाइदियो भने के हुन्छ भन्दाखेरिमा त्यो मसक पनि फाटेर जान्छ, दाखमध्ये पनि पोखिन्छ, दुवै नष्ट हुन्छ। भन्न खोजेको के हो त भन्दा तपाईँ र ममा अहिले हामीले देख्दै गरेको जुन पनि कृपाको कुरा हामीले गऱ्यौँ, कृपाले हामीलाई जसरी माथि उचाल्ने काम गर्यो, यतिजना दाजुभाइ दिदीबहिनी हामी यहाँ जाउँ, जतिजना हामी छौँ, तपाईँ कृपा पाएको व्यक्ति हुनुहुन्छ भनेदेखि म तपाईँलाई क्लियर साथ भन्न चाहन्छु, केही वर्षमा तपाईँ यहाँ हुने व्यक्तिभन्दा भिन्नै तपाईँ देखा पर्नुहुन्छ, छुट्टै तपाईँ देखा पर्नुहुन्छ। त्यतिखेरको सम्बन्धमा मण्डलीले तपाईँलाई छुट्टै नजरले हेर्न सुरु हुन्छ। तपाईँ आफैले त्यतिखेर बुझ्न सक्नुहुन्छ कि यो व्यक्तिमा वास्तवमा परमेश्वरको अनुग्रह मात्रै होइन तर कृपाले काम गरेको छ, यो तपाईँले देख्नुहुन्छ। यो कुरा हरेक मण्डलीमा, यहाँ मात्रै होइन, हरेक मण्डलीमा कोही व्यक्ति तपाईँले बढ्दै गरेको देख्नु भएको छ होला, तर केही व्यक्ति मात्रै बढेको तपाईँले देख्नुहुन्छ, नत्र मण्डलीमा हामी साधारण तरिकाले हामी बसिरहेका हुन्छौँ। किन भन्दा अनुग्रहमा बाँच्ने हामीलाई अधिकार छ, अनुग्रहमा बाँच्छौँ, तर हामी परिवर्तन हुनको लागि, प्रगति गर्नको लागि हामीलाई थोरै व्यक्तिले मात्रै त्यो मौका प्राप्त गरेको हुन्छ, जसले आफ्नो हृदयलाई पवित्रता र सत्यतामा कायम गरेको छ। कुरो बुझ्नुहोस् है त, कायम गरेको छ। यहाँ पनि अब यो 11जना, त्यतिखेरसम्म 11जना तिनीहरू दाजुभाइ, 12 भाइ भएका थिएनन्। 11जना दाजुभाइ मध्येमा 11औं नम्बरको यो योसेफभन्दा बाहेक अरूजना जुन 10जना चाहिँ के थिए भन्दाखेरिमा योसेफको विरुद्धमा नै रहिरहेका थिए। त्यसमध्येमा पनि 9जनाले त योसेफलाई मार्नको लागि भनेर उनीहरू यकिन गरेका थिए, निश्चित उनीहरूले गरेका थिए। तर एकजनाले मात्रै भनेको थियो कि त्यहाँ होइन, यसलाई मार्नु हुँदैन, यसलाई चाहिँ बरु खाल्टामा हालिदिउँ, होइन यसलाई मार्नु हुँदैन, निकालेर चाहिँ बरु इस्माइलीहरूको हातमा बेचिदिउँ भन्ने चाहिँ एकजना मात्र थियो। भन्दा अब यहाँ परमेश्वरले यो योसेफ भन्ने व्यक्तिलाई मात्रै किन चाहिँ छान्नुभयो? परमेश्वरले योसेफ भन्ने व्यक्तिलाई मात्रै एउटा डाँडामा बसालिएको सहर र सामदानमा राखिएको बत्ती जस्तै बनाएर मिश्र देशको एउटा प्रधानमन्त्री जस्तो असल भण्डारीपनमा किन नियुक्त गर्नुभयो? के कारणले नियुक्त गर्नुभयो? अर्थात् के कारणले गर्दा परमेश्वरले यस्तो बनाउनु भयो भन्दाखेरिमा योसेफमा नि दाजुभाइ दिदीबहिनीहरू मात्रै अनुग्रह मात्रै थिएन, होइन, थियो होइन, तर उसँग परमेश्वरले भरपुर कृपा पनि राखिदिनु भएको थियो कि। बुझ्छ त? किन त्यस्तो भयो भन्नु होला फेरि भन्दा योसेफले जस्तो सुकै परिस्थिति आइपरेको भए तापनि आफ्नो हृदयबाटको सत्यता र पवित्रतालाई कहिल्यै पनि नाश हुन उसले दिएन, सम्झौता कहिल्यै पनि गरेन क्या त्यो व्यक्तिले। तपाईँलाई एउटा पद म लान चाहन्छु है, उत्पत्तिको पुस्तकमा हामी जाउँ। उत्पत्तिको पुस्तक 37 अध्यायमा हामीले पाउँछौँ कि त्यहाँ 2 पदमा पढ्न चाहेँ। यस्तो भएको छ कि योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे योसेफले पनि। अनि एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्ला र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बाबु कहाँ ल्याए भन्छ। कुरो भन्नुहोस्, यसो हेर्दाखेरिमा त यो सबैभन्दा सानो भएर पनि यस्तो प्रकारको दाजुभाइको खबर लिएर हिँड्ने व्यक्ति यो चम्चे हो है। त्यस्तो हामीले देख्छौँ यसलाई। दाजुभाइले के के खराब काम गरेका छन् त्यो कुरा चाहिँ आफ्नो बाबुकहाँ ल्याएर सुनाउने व्यक्ति। तर हो चाहिँ को अहिलेसम्म योसेफ पनि भेडा गोठालै हो है। योसेफले पनि उनीहरूसँगै भेडा गोठालो गरिरहेकै छ, तर उनीहरूका दाजुहरूले गरेका जति पनि कामहरूलाई चाहिँ उसले आफ्नो बाउ कहाँ ल्याएर सुनाउने काम गर्थ्यो कि यसले। यसको मतलब के हो त भन्दाखेरिमा अघि मैले भनिसकेँ, यिनीहरू मध्येमा कतिजना हत्यारा भएर निस्किएपछि, कतिजना व्यभिचारी भएर निस्किएपछि, कतिजना विविध विविध कामहरूमा यिनीहरू चाहिँ नराम्रो काममा सहभागी भएका छन्। यावत कुरा हामीले हेर्दै गर्दै पाउँछौँ। तर योसेफको जीवनमा चाहिँ के थियो त भन्दाखेरिमा यी सबै कुरालाई छोडेर अब पवित्रतातर्फ म अडिग रहनु पर्दछ, सत्यतालाई अडिग रहेर म अगाडि बढ्नुपर्छ भन्ने प्रकारको सिद्धान्त योसेफले बोकेको थियो। भलै उसले यो कुरा ल्याउँदै गर्दाको अवस्थामा पनि झुटो कुरा ल्याएको चाहिँ होइन, सत्य कुरै ल्याएको हो। र त्यसपछि परमेश्वरले जब योसेफको जीवनमा कृपा राखिदिनु भयो, त्यसपछि उसको जीवन बिस्तारै वृद्धि हुँदै जाँदा हुँदै जाँदाखेरिमा पछि उसको जीवनमा पनि आयो परीक्षा, विभिन्न प्रकारको परीक्षा कि योसेफले पोतिफरको घरमा नराम्रो काम गर्नको लागि भनेर मरिहत्ते गर्दै गर्दा गर्छन् कि त्यहाँ फेल भयो, भएन, त्यहाँ पनि पास भएको छ दाजुभाइ दिदीबहिनीहरू, है, त्यहाँ पनि पास भएको छ। त्यस्तै प्रकारको परीक्षा आज विश्वासी जगतमा पनि दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनमा पनि हरेक पल यस प्रकारका परीक्षाहरू आउने गर्दछन्। चाहे सानो भनौँ चाहे ठुलो भनौँ, हामीले याद गर्दैनौँ, तर हामी हरेक पटक परीक्षा दिइरहेकै हुन्छौँ। सानो ठुलो कुराहरूबाट हामीले परीक्षा दिइरहेका नै हुन्छौँ। हामी कति परीक्षामा फेल हुन्छौँ, कति परीक्षामा हामी पास हुन्छौँ। जब हामी परीक्षामा फेल भएर हृदयमा भएको सत्यता र पवित्रतालाई हामीले गुमाउँछौँ, त्यसपछि हामीले अनुग्रहलाई काम, अनुग्रहको साथमा आउने जुन प्रकारको पवित्रता अनि त्यो प्रकारको कृपालाई हामीले काम गर्नबाट वञ्चित गरिदिन्छौँ है, वञ्चित गरिदिन्छौँ। त्यसैले गर्दा हामीले हर पल विचार गरेर हामीले जिउनुपर्छ भनेर भन्नको कारण के हो त भन्दाखेरिमा आज परमेश्वरको पवित्र वचनले हामीलाई यो कुरो सिकाएको छ कि तपाईँ र मैले अनुग्रह पाएका छौँ भनेर हामी मक्खै परेर हामीले जे मन लाग्यो त्यो गर्दै गर्दाखेरिमा आशिष चाहिँ हामीले प्राप्त गर्न, आशिषमा हामी पुग्न सक्दैनौँ। भले हामी बाटो हिँडिरहेको भए तापनि, भले हामी जीवित भएको भए तापनि, भले हामी कमाइरहेको भए तापनि, रमाइरहेको भए तापनि हामी परिवर्तन अनि वृद्धि हुन नसक्न कारण के हो त भन्दाखेरिमा हामीले त्यो कृपालाई काम गर्ने मौका नदिएको कारणले गर्दाखेरिमा। त्यसैले जब जब कृपा आउँछ, बुझ्नुहोस् है त, जब जब कृपा आउँछ तपाईँ र मेरो जीवनमा, त्यो कृपाले चाहिँ तपाईँ र मलाई के गर्छ त भन्दाखेरिमा आइपरेका विभिन्न प्रकारका ती कठिनाइहरूमा पनि बाटो खोलिदिने काम गर्दछ। विभिन्न प्रकारका ती ठुलो भिडहरूमा पनि परमेश्वरले तपाईँ र मलाई छुट्टै प्रकारको ज्योति दिएर चम्काउने काम गर्नुहुन्छ। जब कृपा हामीले प्राप्त गर्छौँ, हामीले विज्ञापन गर्नु पर्दैन तपाईँ र मेरो विषयमा, हामीलाई परमेश्वरले देखिने बनाउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, है। हामी त्यतिखेर देखा पर्छौँ, त्यतिखेर हामीले कुनै पनि प्रकारको लडन्त लडिराख्नु पर्ने आवश्यकता त्यहाँ हुँदैन, होइन। त्यतिखेरको समयमा परमेश्वरले आफ्नो कामको लागि त्यो कृपा दिएर हामीलाई बोलाउँदै गर्नुभएको कारणले गर्दा हामी निरन्तर अगाडि बढी नै रहन सक्छौँ। त्यसैले गर्दाखेरि पनि आज हामी अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरिमा धोकामा नपर भन्ने जुन प्रकारको सिद्धान्त छ नि, धोकामा हामी कसरी नपरौँ भन्दै गर्दा अनुग्रह छ भनेर हामीलाई वास्तवमा अनुग्रहले मात्रै सबै कुरा गर्नको लागि हामीलाई काम गर्दैन। अनुग्रहले हामीलाई जीवित राख्दछ, अनुग्रहले हामीलाई गन्तव्यसम्म जानको लागि मद्दत गर्दछ, तर हामीलाई फलवन्त हुनको लागि चाहिँ परमेश्वरको कृपा नै आवश्यकता परिरहेको हुँदछ। त्यसैले गर्दाखेरिमा हामीले यहाँ हेऱ्यौँ भने अझै अर्को एउटा खण्डमा हामी जाउँ है, एउटा खण्डमा हामी जाउँ। त्यहाँ के भनेको के छ भन्दाखेरिमा एउटा कथावस्तु नै हो, त्यो पनि सत्य कथा। हामीले दाउद राजालाई हेऱ्यौँ भने पनि त्यो व्यक्ति पनि यस्तै हो है, त्यो व्यक्ति पनि यस्तै हो कि जबसम्म त्यो व्यक्ति परमेश्वरको कृपामा भर परेर अगाडि बढ्न थाल्यो, त्यो व्यक्तिको जीवनमा पनि परमेश्वरले कृपा राखिदिनु भएको कुरा हामीले हेर्दै गर्दाखेरिमा के कारणले गर्दा परमेश्वरले कृपा राख्नु भयो त त्यो व्यक्तिको जीवनमा, है? के थियो परमेश्वरको नजरमा, के चाहिँ देखा परेको थियो दाउद कि उहाँले कृपा राख्नुपर्ने? मैले सुरुमा भनिरहेको थिएँ कि जबसम्म हामीले परमेश्वरको त्यो अनुग्रहलाई हामीले भत्काउँदैनौँ तबसम्म त्यो भत्किँदैन। दाउद राजा पनि पछि गएर त्यो अनुग्रहलाई उसले भत्काएर पापमा प्रवेश गरेको छ, त्यो कुरा आफ्नो ठाउँमा छ, हामी सबैलाई थाहा छ। तर त्यसभन्दा बाहेकमा दाउद राजाले आफ्नो जीवनमा भएको जति पनि सत्यतालाई उसले कायम राखिरहेकै छ। उसले विद्रोहको भाव होइन, आलोचनाको भाव होइन, तर मैले परमेश्वरको अधीनतामा रहेर आफ्नो काम चाहिँ असल रीतिमा मैले गरि नै रहनुपर्छ भन्ने सिद्धान्त जब दाउदले बोक्यो, अनि त्यसपछि उसले आफ्नो भेडा गोठालोको जीवनलाई नै मलजल गर्न थाल्यो। दाजुभाइ दिदीबहिनीहरू, बुझ्नुहोस् है त। अब तपाईँलाई लाग्न सक्ला अहिले कि परमेश्वरको अनुग्रह पाएको छु भन्दै गर्दा, उद्धार र मुक्ति पाएको छु भन्दै गर्दा मेरो जीवन चाहिँ यस्तो, धेरैजनाको गुनासो होला यो, है, धेरैजनाको गुनासो होला मेरो जीवन चाहिँ किन यस्तो छ त, अनुग्रह छ भनेर त भनियो तर पनि मेरो जीवन चाहिँ किन यस्तो छ त। म तपाईँलाई हौसला अनि उत्साह दिन चाहन्छु। तपाईँ र मभन्दा त अझै गइगएको व्यक्ति त दाउद नै हो नि। हामी त कम्तीमा पनि एसी भएको ठाउँमा छौँ, त्यो जङ्गलमा एसी पनि थिएन, है। हामी त सोफामा पनि बस्ने मौका पाउँछौँ। हामी त विभिन्न प्रकारका ती अहिलेको स्रोत र साधन हाम्रो लागि धेरै भव्य छ, तर दाउद राजाको त्यो पनि थिएन। र उसको जीवनमा हामीले कल्पना गर्दै गर्दाखेरिमा त्यो यस्तो प्रकारको जीवन दाउदले जिएको हो कि उसमा आशा गर्ने कुनै पनि ठाउँ थिएन। तर पनि दाउद राजाले के हिम्मत चाहिँ गरे भन्दै गर्दा पवित्रतालाई मैले कायम गरि नै रहनुपर्छ, सत्यतालाई मैले कायम गरि नै रहनुपर्छ, असल काम जुनसुकै परिस्थितिमा पनि गर्न छोड्नु हुँदैन, म यो असल काम गरिरहनुपर्छ भन्ने सिद्धान्त दाउदले बोकेको कारणले गर्दाखेरिमा उसले आफूमा भएको जति पनि कला र कौशललाई निरन्तर रूपमा मलजल गरि नै रह्यो। के के गरेको थाहा छ तपाईँलाई? पछि गएर काम लाग्ने जे कुरा छ नि त्यो कुरा उसले आफ्नो जीवनमा निरन्तरता दिइ नै रह्यो। जङ्गलमा के काम थियो गिटारको, के अरे वीणाको, केही काम थिएन, सुन्ने त्यहाँ न त अडियन्स थियो न त दर्शक कोही पनि थिएन, बजाइरह्यो साथीले है। लडाइँ गर्नलाई कोसँग लडाइँ गर्ने, घुमाइत्रो हान्नको लागि सिकि नै रह्यो। हुन त जङ्गलमा बाघहरू पनि मार्न पर्ने हुने त्यो पनि थियो, तर पनि उसले असल काम गरि नै रह्यो। गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा के भयो त भन्दा जब उसले आफ्नो असल काम चाहिँ निरन्तर गरि नै रह्यो नि, त्यो असल कामले एक दिन उसलाई त्यो राजा भन्ने पदमा पुर्याएको हो क्या दाजुभाइ दिदीबहिनीहरू। आमेन। त्यही उसको असल कामले गर्दाखेरिमा हो, त्यही उसको नम्रताले गर्दा हो, त्यही उसको पवित्रताको कारणले गर्दा परमेश्वर स्वयंले नै भन्नुभएको छ कि दाउद चाहिँ मेरो मनको मान्छे हो। आमेन। दाउदलाई परमेश्वरले मनको मान्छे यसै भन्नुभएको होइन कि उसको हृदयभित्र जुन कुरा थियो नि त्यो परमेश्वरको नजरमा ग्रहण योग्य थियो। त्यो दाउदको हृदयभित्र उसले पालेको सत्यता र त्यो नम्रता र पवित्रताले परमेश्वरको कृपालाई स्वागत गरिरहेको थियो। त्यही कारणले गर्दा उसको जीवनमा परमेश्वरको कृपा कृपामाथि कृपा थपिँदै जान थालेको थियो। त्यसै कारणले गर्दाखेरिमा त हामीले कथावस्तु पढ्दै गर्दा हामीले बुझ्छौँ नि त्यहाँ कि आफूलाई मार्नको लागि भनेर 3000 जना सेना बोकेर हिँड्ने, लिएर हिँड्ने त्यो साउललाई सुतेको अवस्थामा फेला पार्दा पनि उसले मारेन। कृपा पाएको व्यक्ति दयालु पनि हुन्छ, होइन? त्यो अरू अरू घटना पनि हामीले भनौँ, विभिन्न परिस्थितिहरूमा उसले फेला पार्यो, तर पनि उसले के गर्यो त भन्दाखेरिमा परमेश्वरको अभिषिक्त जनमाथि मैले हात उठाउनु हुँदैन, त्यसैले गर्दा म यो व्यक्तिलाई मार्दिनँ। त्यो कसबाट मात्रै भयो भन्दा कृपा पाएको व्यक्तिले मात्रै सम्भव छ है, कृपा पाएको व्यक्तिले मात्रै। नत्र भने आफ्नै ससुराली ज्वाइँलाई लखट्नुपर्ने के चाहिँ काम थियो र त्यहाँ? केही थिएन। तर उसले ती सबै कामलाई पनि मध्यनजर गरेर अगाडि बढ्दै गर्दाखेरिमा उसको जीवनमा उसले विजय प्राप्त गरेको छ है, विजय प्राप्त गरेको छ। मैले अघि पनि भनिसकेँ, यो टुक्रिने अवस्था आयो एक दिन, परमेश्वरको अनुग्रहलाई ब्लक गर्ने एक दिन आयो दाउदको जीवनमा पनि। परमेश्वरको त्यो निरन्तर बगिरहेको कृपालाई रद्द गर्ने एक दिन आयो दाउदको जीवनमा पनि, जुन विषयवस्तुको नाम हो व्यभिचार। व्यभिचार जब आयो, व्यभिचार सँगसँगै उसले झुट पनि ल्यायो त्यहाँ, विभिन्न प्रकार षड्यन्त्र पनि ल्यायो त्यहाँ। हामीले त्यसको व्याख्या गर्नु नै यदि हो भनेदेखि बत्सेबासँग व्यभिचारपछि जब उसको गर्भ रह्यो अनि त्यसपछि उसले के गर्ने, जुन प्रकारको योजना, कस्तो प्रकारको योजना बनायो भन्दा त्यो गर्भ जो बत्सेबाभित्र छ त्यो गर्भ चाहिँ मेरो होइन, तर उसकै श्रीमानको हित्ती उरियाकै हो भन्ने बनाउनको लागि उसले के गर्यो त, पल्टनबाट झिकाएर ल गएर तेरो श्रीमतीसँग तैँले केही दिन बस्नु भनेर उसले पठायो दाउद राजाले। तर हित्ती उरियाले त्यो कुरा सुनिसकेको थियो, मानेन पनि दाजुभाइ दिदीबहिनीहरू। त्यो षड्यन्त्र हो नि त, होइन? जुन पाप थियो त्यो पाप चाहिँ दाउदको पाप हो, तर दाउदले त्यो मेरो पाप नकलिएको होस्, प्रमाणित होस् कि उसैको गर्भ हो भन्ने प्रमाणित होस् भन्ने उद्देश्यको स्वरूप दाउदले षड्यन्त्र गरेको थियो। त्यो के भयो त त्यतिखेर भन्दाखेरिमा उसको जीवनबाट अब कृपा र अनुग्रह हट्न गयो। त्यसपछि उसले के गर्नु पर्यो पछि भन्दै गर्दा आफ्नै दरबारबाट त्यो व्यक्तिले अब रुँदै भाग्नुपर्ने अवस्था, खाली खुट्टामा जङ्गलको बाटो भएर, मरुभूमिको बाटो भएर, डाँडा काँडा पहाड पर्वत राजगद्दी छोडेर भाग्नुपर्ने अवस्था। अनि त्यस्तै गरेर आफ्नै श्रीमतीलाई आफ्नै छोराले फेरि त्यस्तै प्रकारको एउटा नराम्रो प्रकारको व्यवहार त्यो पनि मानिसहरूको आँखा अगाडि गर्नुपर्ने त्यो बाध्यता उसको जीवनमा आउनु पर्यो। त्यसैले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको कृपा र अनुग्रह हामीमा दिनुभएको छ। अनुग्रहले हामीलाई थाम्दै गर्दाखेरिमा हामीलाई प्रगति गर्ने, हामीलाई परिवर्तन गर्ने, नयाँ उचाइमा बढ्ने विशेष प्रकारको मौका दिने एउटा प्लेटफर्म अनुग्रह भनेको चाहिँ। अनुग्रह आफैले हामीलाई माथि माथि उचाल्ने काम गर्दैन। यदि हामीले अनुग्रहलाई रद्द गरिदियौँ भने त्यो अनुग्रह त्यतिखेर रद्द हुन्छ। परमेश्वरको कृपा भनेको त बिल्कुलै हाम्रो काम र हाम्रो मेहनत अथवा हाम्रो परिश्रम, हाम्रो जुन प्रकार हृदयको अवस्थासँग जोडिएको कुरा भएको कारणले गर्दाखेरिमा तपाईँ र मैले आफ्नो पवित्रतालाई जबसम्म हामी कायम गरि नै रहन्छौँ तबसम्म नै त्यो कृपाले हाम्रो जीवनमा काम गर्दछ। कृपा पाएको व्यक्तिमा मात्रै सबै कुरा देखा पर्दछ भनेर हामीले बुझेका छौँ। त्यसैले गर्दा प्रिय दाजुभाइ दिदीबहिनी, हामीसँग अब अगाडि बढ्दै जाँदा अन्तमा हामी एउटा मात्रै पदलाई हेरेर आजको वचनलाई म राख्न चाहन्छु। पुरानो करार अर्थात् यशायाको है, यशायाको पुस्तक 60 अध्यायमा हामी पढाउनेछौँ। त्यहाँ भन्दछ, यशायाको पुस्तक 60 अध्यायको 1 पदले भन्छ, उठ प्रकाशमान हो। है, उठ प्रकाशमान हो। यो के हो त भन्दाखेरिमा अब त चम्किनु पर्ने बेला आएको छ। तँलाई म चम्काउँछु भनेर परमेश्वरले भन्नु भएन दाजुभाइ दिदीबहिनीहरू, अब त चम्किनु पर्ने बेला आएको छ। अर्थात् अब त कृपा पाउनको लागि तयारी हुनुपर्ने अवस्था छ। अब तेरो हृदयलाई परिवर्तन गरेर परमेश्वरको वचनतर्फ मन लगाउनु पर्ने र आफ्नो हृदयलाई पवित्रतातर्फ लगाएर तैँले उज्यालो ज्योति र त्यो प्रकाशलाई ग्रहण गर्नको लागि अब त तयारी हो भनेर भन्दैछ वचनले। है, प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। आमेन। तेरो प्रकाश आएको छ। र यो पदले अझै भन्दछ कि र परमप्रभुको महिमा तमाथि उदाएको छ। आमेन। आज हामी नेपाली भाषा मण्डलीले पनि यही कुरा भन्दै हुनुहुन्छ, हो परमेश्वरको कृपा आएको छ, त्यो कुरा परमेश्वरको अनुग्रह हामीसँग प्रशस्त मात्रामा छ र अब यो परमेश्वरले दिनुभएको त्यो उज्यालो ज्योति र त्यो प्रकाशलाई प्राप्त गर्नको लागि तपाईँ र मैले अब आफैले आफैलाई अब तयारी गर्नुपर्ने बेला आएको छ। आफैले आफैलाई अब सुम्पिनु पर्ने बेला आएको छ। आफैले आफैलाई अब भन्नुपर्ने बेला आएको छ कि त्यो पवित्रता जुन परमेश्वरले दिनुभएको सिद्धता र अनि जुन प्रकार आज्ञाकारिता जे छ त्यो कुरालाई हामीले अब निरन्तरता दिँदै अब अगाडि बढ्नुपर्ने बेला आएको छ। किन भन्दा प्रकाश आइसकेको छ, परमेश्वरको चुनाव आइसकेको छ, बोलावट आइसकेको छ र अब हामीले मात्रै त्यो आएको प्रकाशलाई हामीले ग्रहण गर्नको लागि हामी आफ्नो हृदयलाई ठिकठाक पार्नुपर्ने बेला आएको छ। त्यसैले गर्दा हामी सबैजना उठ्नेछौँ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो हृदयमा लागेका कुरा हामीले परमेश्वरसँग बोल्नेछौँ। त्यसपछि हाम्रो आदरणीय एल्डर दाजुले आजको सङ्गतिलाई समापन गरिदिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।